Very nice film. Wonderfully, the concept was very wonderful, and the actors, they are even more wonderful, and wonderful direction too, sir. Congratulations to you and your team for making such a wonderful creation from our hills. And हामीलाई एकदमै गर्व लाग्छ है हाम्रो यो पहाडबाट चाहिँ यस्तो फिल्महरू बनिँदाखेरि। र अघि नै तपाईँले सोध्नुभयो होइन, नेपाली फिल्महरू चाहिँ हेर्नु मन लाग्छ लाग्दैन, मलाई त एकदमै मन लाग्छ। म त युट्युबतिर पनि खोजी खोजी हेर्छु। यो जुन चाहिँ तपाईँहरूको फिल्म छ यसलाई पनि मैले खोज्दा खालि ट्रेलर मात्रै भेटाएँ। आज मैले पुरै फिल्म हेर्नु पाएँ र यसको लागि म एकदमै खुसी छु है। So thank you so much for giving us all this kind of wonderful opportunity, and we also anticipate some more films in the future too. Thank you so much, sir. Thank you.
Thank you so much, ma'am. So हामीले यहाँ म्याम सरहरूलाई पनि भन्दा I will not take much time. हामीले अप्रोच गर्दाखेरि हामीले भनेको थियौँ, फिल्म अप्रिसिएसनको कुरा पनि गरेको थियौँ टिचर्सहरूलाई, हामी प्रिन्सिपल म्यामहरूलाई भनेको थियौँ, हामी स्टुडेन्ट्सहरूलाई त भेट्छ। You know what is happening around the globe? अहिले फिल्म स्टडिज भन्ने कुरा चाहिँ वर्ल्ड वाइड नै, स्पेसली डेभलप कन्ट्रिजहरूमा चाहिँ उनीहरूको सिलेबसमा छ and they are taking it quite seriously. In fact, countries like फ्रान्सहरूले त झन् फिल्म स्टडिज प्राइमेरी लेभलदेखिको स्टार्ट गरिसकेको छ एन्ड हामी किन पछि हट्ने त भन्ने एउटा कुरा। Now when we talking about cinemas, it depends from culture to culture. Like हामीलाई थिएटर, म्युजिक, फिल्म, प्लेजहरू भन्ने बित्तिकै एक प्रकारको देखाएको छ नि त होइन, यो चाहिँ फिल्म भनेको चाहिँ यस्तै मात्र हो भनेर, which generally speaking, not all of you, but generally speaking सबैको धारणा चाहिँ त्यही छ नि त, मुभी भन्ने बित्तिकै हाम्रो यस्तो खालको मात्रै हुनुपर्छ भनेर। But now there is also a thing called world cinema, there is also a thing called parallel cinema, and there is also a thing called art films and also commercial films. र यो डिफ्रेन्ट डिफ्रेन्ट जनर्सहरूलाई पनि हामीले हेर्ने, फिल्म अप्रिसिएसन गर्ने। अब जस्तै इन्द्र बहादुर राई सरको कथा कति सरल सिम्पल हुन्छ क्या, खिर पक्ड्यौँ हामीले अथवा जार नै पक्ड्यौँ, कथा पढ्दा बुझ्छ हामी, सिम्पल छ, तर त्यो सिम्प्लिसिटीमा डेप्थ, गहिराई, उहाँले त तेस्रो आयाम होइन, थर्ड डाइमेन्सनको जुन कुरा ल्याउनु भएको छ लिटरेचरमा, it's a great movement because मलाई लाग्छ उहाँको कथा चाहिँ हामीले जतिपल्ट पढ्दा पनि केही न केही नयाँ कुरो सिक्नु मिल्छ र यस्तो चाहिँ कहिले पनि हुँदैन कि मैले पुरै बुझेँ उहाँको कथा भनेर। Means it's almost like infinite जस्तै हुन्छ, इन्फिनिटीको मासम्म जाने कि बुढो हुँदाखेरि पनि सायद will get to learn few things, उहाँले के भन्नु खोजेको रहेछ भनेर। सो लाइकवाइज हामीले पनि यो जार मुभीमा पनि there's lot of unspoken things. It's called layering होइन, it's called depth. हामीले कसरी हालिरहेको छ भनेर भन्दा, in fact, for example, त्यो काठ भन्ने जुन सिन थियो होइन, त्यस पछाडि अन्तसम्म त एउटा पनि डायलग छैन नि त। It's purely audio visual communication happening right out there, and we are able to create a suspense and tell lot of things just without any words. अनि यो फिल्ममा पनि बेसी डायलग छैन, but we get to feel है। For example, let's pick one scene, जब रुद्रमानलाई बाँधेर राखेको हुन्छ and Rudraman is just thinking about his past and we go back to his childhood. अनि इन्द्र बहादुर राई सरले पनि कति राम्रो प्रकारले लेख्नु भएको थियो अनि हामीले पनि जति हाम्रो कोसिस होइन गरेर हामीले लेख्नु, but then you know what happens, like हामी पनि हाम्रो लाइफमा हामी जति पनि अब यो उमेरमा छौँ, हामी एक समयमा तिमीहरूको उमेरमा थिएँ होइन। अनि लाइफमा कस्तो हुन्छ भन्यो भने there is this thing called nostalgia होइन, there is this thing called existence, अनि हामीलाई पास्टले पनि तानिरहेको हुन्छ। जस्तै फर इक्जाम्पल हाम्रो पेरेन्ट्स, हाम्रो ग्रान्ड पेरेन्ट्स, उहाँहरू हामीसँग त सधैँभरि त हुनु हुँदैन नि त, र एक न एक दिन त it's definite, एक न एक दिन त we'll have to face it, face the loss, through death and all that. र त्यसरी नै हाम्रो एट्याचमेन्ट पनि हाम्रो ठाउँ जग्गा, हाम्रो पुरानो घर, हाम्रो मेबी बाजे बोजूको घर, त्यो कुराहरू हराउँदै हराउँदै त्यो फोटो एल्बममा हेर्दाखेरि त्यो ड्याम्पले लागेर हराउँदै गरेको हुन्छ नि फोटोहरू क्या, कस्तो नराम्रो लाग्छ नि क्या। It's all about that because Rudraman पनि अब उसलाई थाहा छ, म मेरो यस्तो माया लाग्ने मेरो ठाउँ, म बचपनमा खेलेको घुमेको, मेरो मामा, मेरो बाउ, मेरो आमा, यो सबलाई चाहिँ म सधैँभरिको लागि छोडेर चाहिँ म चाहिँ अब भाँसिने छु म उता मुगलानमा। त्यस बेला मुगलान भन्थ्यो भनेको चाहिँ अब इन्डिया मुगल्सहरूको टाइममा होइन भागेर गएर त्यहाँ छिर्थ्यो। सो it's very historical पनि। सो यो कुरा अब हामीले डायलगले म भनेर कान तानेर यो देखाउनु खोजेको भन्नुको सट्टामा हामीले चाहिँ हाम्रो फिल्म चाहिँ एकदमै रियलिस्टिक प्रकारले राख्नु मन लाग्यो। भन्नाले हामीलाई ड्रामा राख्नु मन लागेन। We didn't want to create any drama, that's why all the performance are realistic and that's how we wanted to portray, and so that it becomes very real क्या, अनि you all can touch and feel. So मैले भन्नु खोजेको चाहिँ तपाईँहरूलाई फिल्म एप्रिसिएसन भन्दाखेरि त देख्दा त ए यस्तो मात्रै रहेछ भन्ने हुन्छ नि त, but actually we are trying to say that. For example, there is another scene, lightning आइरहेको छ होइन, भोलि टक्क clear crispy weather, sunny weather भएको दिन आइरहेछ नि त। भन्नाले लाइफमा पनि त्यस्तै हुन्छ नि त। We have all experience, राति पानी पर्दा गडाङगुडुङ हुँदा ला आज पहिरो आउँछ कि, ला के हुन्छ कि, लाइफ भनेको त्यही नै हो नि त अब होइन। It's fear हुन्छ त्यो मोमेन्टमा आउँछ, but then life is also full of surprises. अनि next day it's very clear, we are relieved. oh बिहान उठ्दाखेरि it's a sunny day होइन, okay we are happy, but we forget that in order to have that sunny bright blue sky भएको दिनको लागि त्यो गडाङगुडुङ हावापानी हुरी बतास पनि एकदमै इम्पोर्टेन्ट हो होइन लाइफमा पनि। These are the small metaphors we are trying to tell through our film. And lastly, there is this tiger, of course, but Indra Bahadur Rai सरले अब हाल्नु भएको छ, and it's actually divine intervention क्या, it's a metaphor भनौँ भने चाहिँ who is tiger भन्दाखेरि चाहिँ अब डिभाइन इन्टरभेन्सन भन्नाले चाहिँ हामी पनि लाइफमा के के इच्छाहरू हुन्छ नि त होइन। फर इक्जाम्पल कोही लभमा छ भने म यसलाई बिहा गर्छु भन्ने सोचेको होला, अथवा म यो बन्छु भनेर बन्नेको होला, अथवा म यो ठाउँ गएर सेटल हुन्छु होइन, म यो यस्तो गरेर गर्छु, म यो बिजनेस गर्छु, यो त्यो गर्छु भनेर हामीले पुरा सोचिरहेको हुन्छ। But life is so uncertain and full of surprises कि लाइफमा जे पनि हुनसक्छ अचानक, which is not in your hands. And that's why it's a philosophical elements पनि यो फिल्ममा छ। So tiger is just that. यो यता रुद्रमान, ठुली, हर्षजित दौडिरहेको छ, के सोचिरहेको छ, they just wanted to escape, somebody just wanted to kill, but what happened in the end, you know? And lastly, के भन्न चाहन्छु भने अब ठुली र हर्षजितको होइन एक्चुअल स्टोरीमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हर्षजित आउँछ एन्ड he seize that रुद्रमनले चाहिँ टाइगरलाई मार्यो है। एन्ड हाम्रोमा चाहिँ के छ भने केटाहरूकोमा होइन, स्पेसली हाम्रो कम्युनिटी नेपाली गोर्खाली कम्युनिटीमा चाहिँ के छ भने ब्रेभरी चाहिँ एकदम अगाडि राखेको हुन्छ नि त। So it becomes a matter of honour क्या, honour everywhere for men it's honour क्या, हामी ब्रेभ, हामी नडराउने। अनि त्यसमा पनि तुलना पनि जब गर्छ नि who is stronger word भन्दा नि यसले त बाघ मारेको, यसले त बाघलाई मारेर मार्दो रहेछ केटीलाई बचाउनुको लागि भनेपछि त यसले पुरा माया गर्दो रहेछ केटीलाई, ठिक छ आजदेखि तिमी यति साहसी रहेछौ, तिमीलाई माफ दिएँ मैले, तिमीहरू हस्बेन्ड एन्ड वाइफ, मेरो भाइ र बहिनी, लु यहाँ चामल अक्षता छैन, म दुबो टिपेर नै तिमीहरूलाई म यहाँ होइन हस्बेन्ड एन्ड वाइफ डिक्लेयर गर्छु, जाउँ गाउँ फर्क्यौँ भन्छ। अनि दुईजनाले चाहिँ भन्छ हाम्रो जात नै खोसियो, जात भन्ने फेरि कति ठुलो कुरा हो, गाउँमा हामी कसरी मुख देखाउनु, हामीलाई लान्छना लागेको छ होइन, के के भएको छ, हामी फर्किनै सक्दैनौँ भनेर चाहिँ उनीहरू बिदा मागेको छ क्या। And what I felt was as a film maker हामीलाई पनि एउटा लिबर्टी हुन्छ क्या। एन्ड it's not like मलाई पहिल्यै थाहा थियो, it happen gradually in the film making process. के भयो भन्दाखेरि चाहिँ अब we should understand Indra Bahadur Rai sir, हाम्रो बाउ बाजेहरू, we all live in a patriarchal society.
जसमा पुरुषको चल्छ भनौँ न होइन, हेड अफ the family पुरुष। अब एनिमल किङडममा हेऱ्यो भने, हाइना हेऱ्यो भने मेट्रियार्क भन्छ, the leader is queen, क्विनको चल्छ त्यहाँ होइन। यता शिलङतिर महिला मान्छेको चल्छ होइन। सो मलाई के लाग्यो भन्दाखेरि चाहिँ अब अहिले we talk about women rights, feminism, and त्यो जमानामा 200 साल पुरानो पनि हाम्रो आमाहरू भनौँ न, अब बोजूहरू भनौँ होइन, उहाँहरूले पनि त्यो कुराहरू चाहिँ महसुस गरिरहेको थियो नि त। But they didn't have that word feminism, women rights, all right. तर उहाँहरू पनि उनीहरूको समयमा साहसी नै हो नि त। Because I feel personally the biggest power, the biggest love, greatest love भन्छु होइन, आमाभन्दा बढी कसैको हुँदैन क्या होइन, त्यस्तो शक्ति भएको। तर त्यस समयमा चाहिँ अघि मैले भनेको जस्तो my interpretation was male मान्छेहरूको लागि चाहिँ अनर होइन, अनि अनर भन्नाले अब हामीले रिसर्च गर्दा चाल पाएको यो ब्रिटिस आर्मीको रिक्रुटमेन्टमा क्या कतिजना चाहिँ लाजले नै मुङलान पसेको रहेछ, म चाहिँ छिरिनँ भनेर क्या। छिर्नेहरू त भर्ती भएर गयो, ममा कमी भयो भनेर लाजले उनीहरू मुङलान छिरेको पनि रहेछ नि, त्यो खालको स्टिगमा छ। सो वुमेनको चाहिँ फेरि कस्तो छ भन्दाखेरि क्यारेक्टरको क्या कस्तो भन्यो भने चाहिँ उहाँहरूको क्यारेक्टराइजेसन कसरी पोर्ट्रे गरेको छ भने चाहिँ एकदमै के भन्छ त्यसलाई, प्योर हुन्छ नि, एकदमै एक्चुली भनौँ भने जुन सेक्सुअलिटीको कुरा छ नि त्यसले नै उनीहरूलाई चाहिँ फेरि जज गर्नु थाल्यो क्या, उनीहरूको क्यारेक्टर सबै कुरो। र हामीले भन्नु सक्छौँ नि त, वाइ ठुलीले त केही गरेको थिएन होइन, तर उसले त गएर सिधै हस्बेन्डलाई भन्नु सक्थ्यो, फ्यामिलीलाई भन्नु सक्थ्यो, मेबी अहिलेको जमानामा भन्नु सक्थ्यो होला। तर त्यस बेला चाहिँ त्यो यस्तो खालको म्याटर भएको थियो कि उसलाई अप्ठ्यारो लाग्ने, ऊ भित्रै राख्ने, बरु इन्स्टेड उसले के गर्यो भन्दाखेरि चाहिँ आफ्नो पूजा राखेर त्यहाँबाट पावर माग्नु खोज्यो, उसले शक्ति माग्नु खोज्यो, so that I can face this, राम्रो होस् भनेर। अनि लास्टमा उसले डिसाइड गर्यो कि होस् म यसलाई काटी नै दिन्छु भनेर उसले खुकुरी लगेर गएर गर्यो। त्यो सबै कुरो गर्दाखेरि चाहिँ के भयो भन्दा हस्बेन्डले एउटा पनि सोधेन हर्षजितले, इन्स्टेड के भन्यो, ठुलीलाई त्यसको घर पठाइदे भनेर भनिदियो होइन। सो हामीले फिल्म बनाउँदाखेरि ठुलीको क्यारेक्टर बोल्ड हुँदै जाँदैछ नि त। इभन when Saugat Malla रुद्रमानले propose गर्दाखेरि पनि ऊ लजाइरहेको हुन्छ नि, डराइरहेको त्यस्तो छैन नि त। सी is very bold हुन्छ नि। इनफ्याक्ट अप्ठ्यारो त रुद्रमानलाई पो भइरहेको छ त, she is in her control क्या, and she is a bold character. So त्यो डेभलप हुँदै जाँदाखेरि चाहिँ this matter is unresolved between the husband and Thuli, because त्यो पञ्चायतमा त झन् उसको पुरै बेइज्जती गर्यो नि त होइन, के के भन्यो मान्छेले, त्यति बेला पनि कोही बोलेन। अनि ऊ she stood by, she knows what she is, चुप लागेर नि उसले हेऱ्यो, बरु आँसु त्यति नै बेला हो चुहाएको उसले होइन, हेऱ्यो। अनि अन्तमा त्यो बाघ भएपछि चाहिँ अब त्यो हस्बेन्ड आएर चाहिँ त्यो भर्डिक्ट दिनु र उसलाई फेरि भन्नु चाहिँ फ्यातुलो लाग्यो मलाई। And that's why of course Indra Bahadur Rai सरको कथा हो र मैले चाहिँ एउटा होमाज, एउटा ट्रिब्युट दिएर चाहिँ त्यो दुबो र दुबो टिपेको बाघ पछाडि मरिरहेको एउटा एनिमेसनमा चाहिँ त्यो राखिदिएको छु। तर अन्त चाहिँ lot of unspoken things, the parting बोटमा र स्टेयरमै, because I have kept that unresolved के। So that's our film Liberty. अनि अहिले तपाईँहरू पनि अलिकति बुझ्नुभयो होला अब how what goes into film making, when we choose about things, the character graph अनि के भन्नु खोजिरहेको छ भने। एन्ड स्पेसली फर्स्टको डायलग त्यो चाहिँ मैले नै हालेको हुँ, आफूलाई पनि हेल्प मागेर। त्यो छ नि हाम्रो गोर्खालीहरू लखनऊ लुटको कुरा गरेको छ नि, that happened around 1857 है, लखनऊ जुन 1857को रिभोल्टको कुराहरू छ। एन्ड एनिवेज त्यसमा चाहिँ लास्टमा भनेको छ हामी गोर्खालीहरू चाहिँ कहिलेसम्म चाहिँ अरूको लागि मात्रै लडाइँ लड्ने होइन, हाम्रो त लुटी ल्यायो भुटी खाएको पारा पो छ त भनेर भनेको छ। Isn't that our state right now? होइन? So it's a kind of a reflection, it's kind of introspection where we need to think about. And all I'm asking you all, you all are our future भन्छु। You all are growing up, and I think it's very important for you all to understand what is happening globally and locally, regionally, आफ्नो कन्ट्रीमा। Stay up to date, have fun, but at the same time be very serious in whatever you do, because you are our future अनि तिमीहरूकै हातमा छ। त्यति भन्दै, if you have any questions, you all can ask me. The real battle is outside. So बाहिर जानुको लागि त यहाँदेखिकै प्रिपेयर हुनु पऱ्यो नि त, because the competition is tough, very tough. 200जना बसेको हुन्छ एन्ड त्यो 200जनामा तिमीहरू जित्नुपर्छ है। You have to prepare. अहिलेदेखिकै तिमीहरू साई होस् म भन्दिनँ, हिचकिचायो भने चाहिँ I think it's gonna be very difficult for you all है। सो now मैले भने, does anyone have to say anything? Otherwise I'm gonna just hand over the mic to someone random.
Was like quite good. Like I'm not like के भन्छ त्यस्तो नेपाली मुभी हेर्दिनँ म। Normally we are more into Hollywood and Bollywood, like you said. तर लाइक आज जार हेर्दाखेरि चाहिँ like it was good. It was a good experience to come here.
Did you feel proud?
Yes, of course.
Thank you.
First of all, I'd like to thank you for giving us the opportunity that we could view the movie live. Actually, यो जार भन्ने चाहिँ हामीले स्कुल टाइममा पढेको, तर आज जुन चाहिँ भिडियोको रूपमा देख्दा चाहिँ यो त्यो कथा चाहिँ लाइभ जस्तो लाग्यो। पहिला चाहिँ we use to imagine हो, हिरायन होइन कहाँ गएर लुक्यो, अन्त एन्डमा पनि के भयो होला। तर आज जुन चाहिँ हामीले लाइभ देख्यो, I really felt nice कि स्टोरी पनि एउटा लाइभ फर्ममा देखाउन सकिने रहेछ भनेर। And cinematography was very excellent. Thank you.
Thank you so much.
सबैजनामा नमस्ते है। अनि यसरी हामीलाई मुभी हेर्न बोलाउनु भएको निम्ति तपाईँहरूलाई, सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छु। अन्त एक्सपिरियन्स it was nice है। हाम्रो पहाडबाट यस्ता खालका चलचित्र आउँदा एकदमै गर्व लागेको छ है। र अब यहाँबाट अलिकति भए पनि हाम्रा नानी, हाम्रा विद्यार्थीहरूले पनि हाम्रो कल्चर है, पहिला कस्तो हुन्थ्यो भन्ने कुराहरूलाई अब नजिकबाट देख्न पायो भन्ने मलाई लाग्यो है। र हामीलाई पनि अलिकति नस्टाल्जिक है, नस्टाल्जिक भइरहेको थियो। र it was such a really nice experience and thank you once again and congratulations your team. Thank you sir.
Thank you. आज 4 बजी लास्ट सो छ हाम्रो। हामीले युजली स्कुललाई नै टार्गेट गरिरहेको छ because our whole intention was to promote our film to the young minds, students. Like I said, do follow our page and stay updated. We are also coming up with a new feature film called Prativad. It's a protest film, and hopefully you all would like that film as well. Ani do share about today. Thank you. Yeah, ani.
यो आज जार पिक्चर तपाईँहरूले पनि हेर्नुभयो है, नेपाली चलचित्र जार हेरिसक्नुभयो, कस्तो लाग्यो तपाईँलाई यो जार चाहिँ?
यसमा चाहिँ भनौँ भने चाहिँ अब धेरै राम्रो लाग्यो and like we are very proud that we are getting this type of movies from our hills होइन। अब अन्तखेरि अब भनौँ भने मैले भन्नुपर्ने हो भने चाहिँ लाइक I was expecting अलिक के भन्छ अब ह्याप्पी एन्डिङ हुन्छ नि, अब they settling in a good way, राम्रो वेमा अब सेटल भएर त्यस्तो एक्सपेक्ट गरेको थिएँ। तर अब राम्रै थियो, सबैजना राम्रै थियो। Thank you.
जस्तो अब यो जार नि साहित्यकार लेखक इन्द्र बहादुर राई सरले लेख्नुभएको है, कुनै किताबहरू तपाईँले पढ्नुभएको थियो यो जार विषयमा?
ल पढेको लाइक तर त्यो मुभी चाहिँ रिलिज भएको छ, अन्त अब राम्रो, अब सबैजना इन्ट्रेस्टेड छ नि त हेर्नुमा।
पढ्नु भएको थिएन यो?
अन्त लाइक सब एभ्री वान वाज लाइक भिडियोहरू बनाएर ल्याउनु, we also want to see भन्ने खालको सबैको रियाक्सन चाहिँ थियो। अन्त we want to see
अच्छा, यो जार भनेको चाहिँ के हो वास्तविक, तपाईँलाई केही आइडिया छ यो जार शब्द नि? केही आइडिया भएन है तपाईँलाई?
त्यो आइडिया भएन।
ए, तपाईँले अब यो जार मुभी हेर्नुभयो भने जति पनि हेर्नु चाहने जति पनि भ्युवर्सहरू हुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो जार?
लाइक यति सजेस्ट गरेँ कि लाइक सर्ट एन्ड स्विटवाला नै छ होइन। अन्तखेरि अब हेऱ्यो भने चाहिँ like you all won't regret, किनभने यति राम्रो छ कि लाइक अन्त अब यति फिल पनि हुन्छ कि लाइक दार्जिलिङबाट यस्तो मुभिजहरू पनि रिलिज हुँदैछ, कसैले गर्दैछ भनेर चाहिँ हामीलाई प्राउड फिल चाहिँ हुन्छ।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म सोनादा ए south field college, Tenzing Saw Bhutia.
सुन्दा होइन, कलेज, south field college. नाम के हो तपाईँको? अच्छा, कुन स्कुलबाट?
हजुर, म वेस्ट पोइन्ट नारायणबाट आएको।
ए, वेस्ट पोइन्ट नारायणबाट है।
हजुर,
यो जुन चाहिँ नेपाली चलचित्र जार हेर्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई?
मलाई यो पिक्चर हेर्दा चाहिँ अब राम्रो लाग्यो। अब आफ्नै कम्युनिटीको, नेपाली कम्युनिटीको पिक्चर। मेरो आमाले पनि पुरा हेर्नुहुन्थ्यो नेपाली पिक्चरहरू, तर म त्यति साह्रो ध्यान दिन्थिनँ होइन।
ए हजुर, अच्छा अच्छा।
तर अब यो पिक्चरले चाहिँ मलाई अब आफ्नो कम्युनिटीमा चाहिँ ध्यान दिनुपर्ने रहेछ, नेपाली जातिलाई अझै बढाउनु पर्ने रहेछ, हामीले त्यो ज्ञानहरू लिनुपर्ने रहेछ भन्ने त्यस्तै भयो।
तपाईँले यो जार मुभी हेर्नुभयो नि, यसबाट कुनै लेसन लिनुभयो? मेन अब कुनै तपाईँलाई लागेको नि अब यो चाहिँ हामीलाई लेसनको रूपमा हो भन्ने लागेको कुनै क्यारेक्टरहरू?
मलाई अब जस्तो ठुलेको क्यारेक्टर पुरा मनपऱ्यो।
ए, ठुलो क्यारेक्टर है।
ठुलेको हजुर बोल्डनेस, जस्तो सरले भन्नुभयो बोल्डनेस, उसको बोल्डनेस बढ्दै बढ्दै गयो, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
ज्यू। जस्तो अब जार शब्द छ नि, यो जार वास्तविक यो जार वर्ड चाहिँ के हो, तपाईँलाई के आइडिया छ यो विषयमा?
हजुर। हजुर, थाहा भयो।
यो थाहा भएन है।
हजुर, थाहा भयो।
र यो जार जुन यो हाम्रा नेपाली साहित्यिक लेखक है इन्द्र बहादुर सरले लेख्नुभएको यो एउटा कथानक चलचित्र जार है, यो तपाईँले किताब पढ्नुभएको थियो?
हजुर। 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 हजुर, हाम्रो सिलेबसमा त छ हजुर, पढ्नु त पर्छ।
ए पढ्नु चाहिँ पढ्नु भएको थियो।
हजुर, जान।
त्यसमा त्यो जुन सिलेबस पढ्नुभयो नि त्यो र यसमा केही तपाईँले डिफ्रेन्ट के पाउनुभयो?
हजुर, बुझिनँ मैले के भन्नु।
होइन, त्यो जुन तपाईँले पढ्नुभयो भन्दैछ नि, किताब पढ्नुभयो, त्यसमा र यसमा केही अन्तर पाउनुभयो, डिफ्रेन्स पाउनुभयो भनेको नि यो आजको पिक्चरमा?
हजुर, अब किताबमा पढेर र देख्नुमा धेरै अन्तर जस्तै लाग्यो मलाई जार हेर्दा चाहिँ।
तपाईँलाई जार शब्द चाहिँ त्यति आइडिया भएन है।
हजुर।
हवस्, thank you. तपाईँलाई जार चलचित्र हेर्नुभयो नि है, कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो है, इन्द्र बहादुर राईले लेख्नुभएको है।
हजुर हजुर
जस्तो खालको पढेको थियौँ हामीले है, त्यो एकदमै अब यो जुन चाहिँ मुभीको टिम जुन चाहिँ छ है, राम्रोसँगले मजाले यो अब देखाउनु भएको रहेछ है, आफ्नो संस्कृति हाम्रो कल्चरहरू जुन चाहिँ थियो अब पहिलाको समयमा होइन, त्यो समयदेखिको अहिलेसम्मको कस्तो खालको थियो एकदमै मजाले देखाएको, एकदमै मलाई चाहिँ राम्रो लाग्यो ओभरअल।
हजुर हजुर हजुर। यो जार चलचित्र छ नि, यसमा चाहिँ तपाईँलाई क्यारेक्टर मन परेको चाहिँ कसको?
क्यारेक्टर चाहिँ सबै नै राम्रोसँगले नै होइन, मजाले एकदम यो चाहिँ रियल लाग्यो मलाई चाहिँ है। जसले पनि जति पनि यसमा नि क्यारेक्टरहरू छ सबैले आफ्नो आफ्नो एउटा क्यारेक्टर चाहिँ राम्रोसँगले अब है उहाँहरूले प्ले गर्नुभएको थियो है।
अच्छा
त्यसमा चाहिँ मलाई एकदमै अब मन परेको भनेको चाहिँ है, जुन चाहिँ सरी टु इन्टर, मलाई चाहिँ सौगत मल्लको एक्टिङ चाहिँ मलाई पहिल्यैदेखि मनपर्ने, म अरू मुभी पनि हेर्छु है, यसमा पनि उहाँको चाहिँ सबसे बेस्ट लाग्यो मलाई चाहिँ।
हजुर। ए अच्छा अच्छा। यो जार जुन चाहिँ एउटा यहाँनिर मुभीमा जुन जार शब्द दिइरहेको छ, वास्तविक जार के तपाईँलाई केही आइडिया छ? यो जार शब्द किन चाहिँ प्रयोग गरिन्छ, जार भनेको चाहिँ के हो भनेर केही आइडिया छ?
अब जार भनेको त हामीले सुन्नमा चाहिँ अब हामीले अहिलेसम्म बुझेकोमा चाहिँ अब जसको एउटा स्वास्नी मानिस हुन्छ है, उहाँको चाहिँ अब उहाँले चाहिँ अब एउटा लोग्ने हुन्छ, उहाँको लोग्ने हुन्छ होइन। अन्त अब जब चाहिँ त्यो लोग्ने छ एउटा होइन, ऊ हुँदाहुँदै अब अर्को एउटा लोग्ने होइन, या त कोहीसँग उसको केही सम्बन्ध भयो भने चाहिँ हाम्रो समाजमा चाहिँ पहिला जार उठाउने गरिन्थ्यो है। हामीले बुझ्नुमा चाहिँ हजुर त्यही नै हो।
Thank you.